नमस्ते सबैजनामा। म चाहिँ अहिले यो हाम्रो इलाम जिल्लाको एकदमै धेरै चर्चामा रहेको ठाउँ पानीटार भन्ने ठाउँमा आइपुगेको छु। यस ठाउँसम्म आइपुग्न लागि चाहिँ मैले झापा जिल्लाको चारपानीको छेउबाट जुन चेप्टी जाने बाटो हुँदै करिब 2-2.5 घन्टाको मोटरसाइकलको यात्रा पश्चात यस ठाउँमा आइपुगेको छु। यसभन्दा अगाडि चाहिँ मैले यस क्षेत्रको बारेमा फोटो तथा भिडियोहरूमा मात्रै देखेको थिएँ, तर आज चाहिँ प्रत्यक्ष रूपमा यस ठाउँमा आएर यस ठाउँको अवलोकन गर्न पाउँदाखेरि एकदमै धेरै मलाई खुसी लागिरहेछ र रमाइलो पनि लागिरहेको छ। अब यो इलाम जिल्ला भन्ने बित्तिकै अब एकदमै धेरै पर्यटकहरूले रुचाइएको ठाउँ भन्ने बुझिन्छ। त्यसमध्येको अब एक ठाउँ इलाम जिल्लाभित्रकै एक ठाउँ यो पानीटार पनि एकदमै धेरै स्थानीय पर्यटक प्रवर्धन साथै अब बाह्य पर्यटकहरूलाई पनि लोभ्याउने खालको ठाउँ रहेको रहेछ। त्यसमाथि अब अझ धेरै इलाम जिल्ला भन्ने बित्तिकै चियाकै विशेषतः चर्चा हुने गर्दछ। यस क्षेत्रमा पनि अधिकांश रूपमा चाहिँ चिया लगाइएको रहेछ। अब यो अब चिया विषयमा त मैले त्यति धेरै बयान गरिराख्नु पर्दैन होला, यहाँहरूलाई पनि अवगत भएकै कुरा हो। अब यो यस ठाउँमा आइपुग्दै गर्दाखेरि मैले पनि अब यहाँहरूलाई केही जानकारी दिउँ आफूले पुगेको ठाउँको विषयमा भन्ने हिसाबले यहाँ मैले छोटो भिडियो बनाउन गइरहेको छु। अब यहाँसम्म आइपुग्न लागि चाहिँ हामीले त्यो जुन मैले झापाको चारपानी छेउबाट चेप्टीको बाटो हुँदै आउँदै गर्दाखेरि करिब त्यहाँ थोरै चाहिँ कालोपत्रे पनि गरिएको रहेछ र बाटो बन्ने क्रममा पनि रहेछ। तर बाटो चाहिँ हामी जुन माईखोलाको पुल तरेपछि चाहिँ केही असहज अलि सानो बाटो चाहिँ रहेछ। तर पनि ती कुराहरूलाई यहाँसम्म आइपुगिसकेपछि अब त्यो असहज बाटो भन्ने कुरा नै हामीले भुलिने रहेछ यहाँको प्राकृतिक सुन्दरतालाई देख्दै गर्दाखेरि। अब अहिले यहाँ जुन हामीले सानो सानो उता पर रुख देखिएको छ, त्यो चाहिँ सल्लाहको रुख, धुपी अथवा सल्लाहको रुख भनेर विशेषतः चिन्ने गरिन्छ। त्यसको छेउबाट यहाँदेखि पारि देखेको सानो बजार जस्तो देखिरहेको छ, त्यो चाहिँ इलाम जिल्लाकै मङ्गलबारे बजार हो। त्यस बाटो चाहिँ हामी जुन बाटोमा आए त्यो बाटो चाहिँ त्यहाँ मङ्गलबारे बजार हुँदै उता हामी पाँचथरको रवि बजार गजरमुखी हुँदै अथवा एकतर्फा हुँदै धेरैवटा बाटो छ। त्यसमध्ये कुनै पनि बाटो प्रयोग गरेर हामी रवि बजारसम्म पुग्न सकिन्छ र रवि बजारबाट हामीले राके रवि भेटारको बाटो अब राकेतिर जाँदा पनि भयो, ताप्लेजुङ पनि पुग्न सकिन्छ। ताप्लेजुङसम्मको यात्रा गर्न सकिन्छ भने यता हामी भेटारसम्मको पनि यात्रा गर्न सकिन्छ। त्यसै गरेर हामीले त्यो बजार पुग्नुभन्दा केही अगाडि नै हामीले राइट मोड्यो भने हामी यो मेची राजमार्गलाई भेटाइन्छ। करिब त्यहाँबाट 10देखि 12 किलोमिटर होला सायदै। त्यति पश्चात हामी मेची राजमार्ग भेटिन्छ, जुन बाटो चाहिँ हामी राके फिदिम हुँदै ताप्लेजुङसम्मको बाटो पनि, त्यो बाटो पनि हिँड्न सकिन्छ। त्यो बाटो चाहिँ अहिले कालोपत्रे निकै जमानामै कालोपत्रे भएको हो भने यता रविको बाटो चाहिँ अहिले राके रवि भेटार चाहिँ धेरै वर्ष अगाडिदेखि चर्चामा चाहिँ थियो कालोपत्रे हुने भन्ने विषयमा। अहिले काम चाहिँ भइरहेको छ तर कालोपत्रे सम्पन्न चाहिँ भएको छैन। अब आशा गरौँ चाँडै नै त्यो बाटो पनि कालोपत्रे हुनेछ भन्ने विषयमा। मैले अब यस ठाउँको बारेमा त्यति धेरै बयान त गरिनँ, अब यहाँको स्थानीयवासी म पनि नभएको हुनाले गर्दाखेरि। तर यहाँसम्म आइपुग्दै गर्दाखेरि एकदमै ठाउँ राम्रो राम्रो रहेको रहेछ। यहाँहरूको पनि कुनै दिन समय मिलेको खण्डमा यहाँहरू पनि आएर यस ठाउँमा प्रत्यक्ष रूपमा अवलोकन गरेर यहाँहरूले पनि प्राकृतिक सौन्दर्यताको मजा लिनु नै हुनेछ भन्ने लागेको छ। यहाँहरूको कुनै दिन समय मिलाएर आउनुहोला है भन्दै मेरो यस छोटो भिडियोलाई मैले यहीँ अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद।